वर्तमान विश्वको चौतर्फी विकासमा इन्टरनेटले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ अनि इन्टरनेटको विस्तार बढ्दो समयको गति सँगसँगै निरन्तर जेट विमानको गतिमा भइरहेको छ। भनौँ, आजको विश्व इन्टरनेटको आधारमा उभिएको छ। यो इन्टरनेट के हो, यसले कसरी काम गर्छ, इन्टरनेटका मालिक को हुन् लगायतका अन्य प्रश्नहरूलाई आज समाधान गर्दै अघि बढ्नेछौँ यस भिडियोमा। इन्टरनेट बारेका चाखलाग्दा, महत्त्वपूर्ण र रोचक जानकारी थाहा पाउनको निम्ति यो भिडियो अन्तिमसम्म हेर्ने अनुरोध गर्दछु। साथसाथै विभिन्न विषयहरूमाथि आधारित इन्ट्रेस्टिङ भिडियोहरू हेर्नको निम्ति समथिङ स्पेसियल च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।
Press the bell icon on the YouTube app and never miss another update.
त आउनुहोस्, आजको विषयलाई सुरु गरौँ। इन्टरनेट दुई वा दुईवटा भन्दा धेरै कम्प्युटरहरूलाई आपसमा जोड्ने एउटा नेटवर्क हो, जो चाहिँ कैयौँ कम्प्युटरहरू सर्भर समेतसित जोडिएको हुँदछ। इन्टरनेटलाई सञ्जाल भन्दा मिल्छ, किनभने यसले संसारलाई तारले जेलेको हुँदछ। युजर्सले अर्थात् प्रयोगकर्ताले कम्प्युटर वा मोबाइलको किबोर्डबाट जुन शब्दहरू टाइप गर्छन्, एक सेकेन्डको दशौं हिस्सामा त्यसको रिजल्ट स्क्रिनमा प्रकट हुँदछ। एक मात्र नभएर हजारौं सम्बन्धित रिजल्टहरू त्यहाँ निस्कन्दछन्। तर किबोर्डमा टाइप गरेदेखि रिजल्ट निस्कन्दासम्ममा जति समय लाग्छ, त्यति समयभित्रमा तपाईँले खोज्नुभएको किवर्ड्सले विश्वको आधा भाग राटो मारिसकेको हुन सक्छ, अर्थात् घुमेर चाहिएको थोकहरू खोजी निकालेको हुन सक्छ। आउनुहोस्, यसलाई विस्तारले चर्चा गरौँ। व्यक्तिको हातमा इन्टरनेट पुर्याउनको लागि समुद्रको तलमा तार बिछ्याइएका हुन्छन्, जुन तारलाई अप्टिक फाइबर वा सबमेरिन केबल भन्ने गरिन्छ। यो केबलभित्र रहेका तारहरू मानिसका केश आकारका हुन्छन्, जसद्वारा प्रकाश कुद्छन्, किनभने लाइटको गति सबैभन्दा धेरै छ। यो केश जतिको सानो मसिनो तारलाई प्लास्टिक कोट गरिएको हुँदछ। यस तारमा 100 गिगाबाइट्स अर्थात् जिबी पर सेकेन्डको स्पिड रहेको हुँदछ र अहिलेसम्मको आँकडा अनुसार हामीले 8 लाख किलोमिटर भन्दा पनि लामो अप्टिकल फाइबर केबल समुद्रमा बिछ्याइसकेका छौँ। यो तारको उमेर हुन्छ 25 वर्ष र कोही बेला यसमा खराबी आउन सक्छ अथवा कुनै कारणवश टुट्न वा कमजोर हुन पनि सक्छ। त्यस्तो अवस्थामा मर्मत गर्नका लागि वा हेरविचार गर्नका लागि 24 घन्टा नै विशेष दलहरू तयार रहेका हुन्छन्, जसले बिग्रिएको समयभरमै ती बनाउँछन्। यदि कुनै देशलाई जोड्ने तारमा खराबी आएको हो भने त्यसको डाटा इन्टरनेटबाट हराउँछ। 90% इन्टरनेट यही तारमा निर्भर गर्दछ अनि 10% इन्टरनेट मात्र स्याटेलाइटको भरमा चल्दछ, जो चाहिँ आम साधारणले चलाउँदैनन्, अपितु ठुल्ठुला खुफिया एजेन्सीहरूले ती चलाउँछन्। प्रयोगको हिसाबले त्यसको आँकडा मात्र 1% हुँदछ। अरू रहल 99% निर्भर गर्दछ सबमेरिन केबलमा। सबमेरिन केबल बिछ्याइँदा र मर्मत गरिँदा नै खर्च छ, अन्यथा इन्टरनेट आफैमा त निशुल्क वा फ्री रहेको बताइन्छ। यी केबलहरू बिछ्याउने कम्पनीहरूलाई टायर 1 कम्पनीहरू भनिन्छन्। यसरी समुद्रको आधार तलदेखि व्यक्तिको हातसम्म इन्टरनेट पुर्याउनका लागि तीन थरीका कम्पनीहरूले काम गरेका हुन्छन्, जसलाई टायर 1, टायर 2, टायर 3 अर्थात् ग्लोबल, नेसनल र लोकल कम्पनीहरू भनिन्छन्। AT&T, CenturyLink, Tata Communications India Limited, Sprint आदि टायर 1 कम्पनीहरू हुन् भने Korea Telecom, China Telecom, Vodafone, Telecom Indonesia, Virgin Media, KDDI, TDC आदि टायर 2 कम्पनीहरू हुन्। उसैगरी भारतमा लोकल स्तरमा इन्टरनेट पुर्याउने काम Jio, Airtel, Vodafone, Idea Cellular, BSNL, Tata Teleseries, ACT Fibernet, MTNL, Hathway जस्ता कम्पनीहरूले गर्छन् भने नेपालमा Vianet Communication, Loop Networks Private Limited, First Link Communication, Infocom Private Limited, Broadband Solution Private Limited, Broadlink Networks and Communication Private Limited, World Link Communication Private Limited, Himalayan Online Service Private Limited, Web Surfer Nepal Private Limited, Classic Tech Private Limited, East Link Technology Private Limited, Otel, Tech Minds Network Private Limited, Everest Link Private Limited, Unified Communication Private Limited, Allied Netlink Technologies Private Limited आदि जस्ता कम्पनीहरूले लोकल स्तरमा इन्टरनेट पुर्याउने काम गर्दछन्। यी कम्पनीहरूले आफूभन्दा एक स्तर अघिबाट किनेर नाफा राखेर इन्टरनेट युजरको हातसम्म पुर्याउने गर्दछन्। यसरी हेर्दा सबमेरिन केबलको माध्यमले संसार अहिले जेलिएको छ र इन्टरनेटको काम तीनवटा स्तरमा भइरहेको छ। 1 नम्बर सर्भर, 2 सर्भिस प्रोभाइडर अनि 3 नम्बर मोबाइल वा कम्प्युटर। इन्टरनेट सर्भर समेत कैयौँ कम्प्युटरहरूसित इथरनेट वा वायरलेस अर्थात् वाइफाईको माध्यमले जोडिएको हुँदछ। व्यक्तिले आफ्नो मोबाइल वा कम्प्युटरको किप्याडबाट वा भनौँ किबोर्डबाट पाउन चाहेको जानकारी ब्राउजर जस्तै कि गुगलको माध्यमबाट सर्भिस प्रोभाइडरसम्म पुग्दछ अनि सर्भिस प्रोभाइडरको माध्यमबाट त्यो सर्भरसम्म पुग्छ अनि सर्भरले रिजल्ट सर्भिस प्रोभाइडरसम्म पुर्याउँछ। सर्भिस प्रोभाइडरले त्यसपछि व्यक्ति अर्थात् प्रयोगकर्ताको हातसम्म त्यो रिजल्ट पुर्याउँछ। यो काम यति छिटो स्तरमा हुन्छ, त्यसको हेक्का कसैलाई हुन पाउँदैन। अर्को महत्त्वपूर्ण कुरा के हो भने इन्टरनेटका मालिक कोही हुँदैनन् र यसको केन्द्रीय स्थान अर्थात् सेन्टर पोइन्ट पनि कहीँ हुँदैन। सबमेरिन केबल बिछ्याउने टायर 1 कम्पनीहरूबाट टायर 2 कम्पनीहरूले किनेर टायर 3 कम्पनीहरूलाई बेच्ने हो। टायर 1 कम्पनीको काम समुद्रभित्र तार बिछ्याइसकेपछि सकिने हो। टायर 2 कम्पनीले देशहरूभित्र फिज्याउने काम गर्दछ र टायर 3 कम्पनीहरूले व्यक्तिले 2G, 3G या 4G जुन प्रकारको स्पिडको नेटवर्क खरिद गरेको छ त्यही दाम अनुरूपको सेवा पुर्याउने काम गर्दछ। कम्प्युटरले इन्टरनेटको माध्यमबाट सर्भरको भूमिका निर्वाह गर्दछ अनि त्यो वर्ल्ड वाइड वेबको एउटा हिस्सा हुँदछ, जसलाई हामी WWW भनेर चिन्ने गरेका छौँ। गुगल, फेसबुक, एमाजोन अनि अरू कतिपय कम्पनीहरूसित पेटाबाइट्सको क्षमता भएको डाटा सर्भरहरू छन्। पेटाबाइट्स भनेको 10 लाख जिबी डाटा स्टोरेजको स्पेस हो। एउटा राम्रो पिक्चर क्वालिटी भएको 2 घन्टाको फिल्म लगभग 1 गिगाबाइट्स अर्थात् 1 जिबीको हुँदछ। अनि यस्ता सर्भरहरूलाई चिसो र चलायमान राख्नको निम्ति उनीहरूलाई शीतलन प्रणाली अर्थात् कुलिङ सिस्टमको आवश्यकता पर्न जान्छ, नत्र भने जलेर ती नष्ट हुन्छन् र इन्टरनेटबाट उनीहरूको डाटा पनि हराउँछ। हवस् त दर्शक महानुभावहरू, आजलाई यहीँसम्म। इन्टरनेट बारेका अन्य रहल रोचक जानकारीहरूको सङ्कलन लिएर फेरि उपस्थित हुनेछु। त्यसभन्दा अघिसम्म आफ्ना प्रियजनमा इन्टरनेट बारेको यस जानकारीलाई भिडियोको लिङ्कसितै सेयर गर्दै गर्नुहोला। नमस्ते, धन्यवाद।